आजको खास संवादमा हामीसँग हुनुहुन्छ विद्वान एवं अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई, नमस्कार।
हजुर, धन्यवाद।
अहिले जेठ 15 गते राजावादीहरूले ठुलो आन्दोलन गर्छौँ, भीषण आन्दोलन गर्छौँ, व्यवस्था नै पल्टाउँछौँ भनेको छ नि, के होला सर, के देख्नुहुन्छ तपाईँ?
फेरि पनि प्रश्नको लागि धन्यवाद। यो वर्तमान राज्य व्यवस्था नेपाली जनताले ल्याएको राज्य व्यवस्था हो कि होइन? अब पृष्ठभूमि अलिक लामो हुन्छ। विगत 18 वर्षदेखि यो अहिले गणतन्त्र जे भनिराखिएको छ र अहिले आदरणीय पत्रकार महोदयले आफ्नो जिज्ञासा प्रस्तुत गर्ने कुरामा गणतन्त्र लोकतन्त्र नै पल्टाउँछु भनेर राजावादी लागेका छन् नि भन्ने जे कुरा भएको छ, लोकतन्त्र र गणतन्त्र पर्यायवाची होइनन्। राज संस्थामा लोकतन्त्र हुँदैन। गणतन्त्र एउटा राज्य व्यवस्था होला, राज संस्था अर्को राज्य व्यवस्था होला, सर्वहाराको अधिनायकवाद साम्यवाद अर्को व्यवस्था होला। तर राजा महेन्द्रले प्रजातन्त्रको बारेमा परिभाषा दिँदै भनेका थिए, जुन राज्य व्यवस्थाले त्यो देशका जनताको सर्वोत्तम उन्नति हुन्छ त्यो देशका लागि त्यही नै प्रजातन्त्र हो, त्यही नै लोकतन्त्र हो भने। अहिले हामी संसारमा युरोप, अमेरिका अथवा बेलायत जे जे होलान् उनीहरू प्रजातान्त्रिक देश भन्छौँ हामी। चीनलाई त हामी साम्यवादी देश भन्छौँ, तर चीन त अहिले अमेरिकासँग प्रतिस्पर्धा गर्न सक्ने एउटै मात्रै शक्ति चीन मात्रै छ नि। चीनमा त साम्यवादी व्यवस्था छ। चिनिया जनताको लागि अमेरिकी व्यवस्था ठिक होला कि चीनको साम्यवादै ठिक होला? यसकारण त्यो देशका जनताको सर्वोत्तम हित र कल्याण जुन राज्य व्यवस्थाले गर्छ त्यो देशको लागि त्यही नै प्रजातन्त्र लोकतन्त्र हो। त्यसैले गणतन्त्र लोकतन्त्रको पर्यायवाची होइन भन्ने मात्रै मैले निवेदन गरेको। अहिले 15 गतेको, जेठ 15 गतेको आन्दोलन राज संस्थावादी शक्तिहरूले जे गर्न लागिराखेका छन्, देशमा मैले सार्वजनिक रूपमा पनि कहिलेकाहीँ कानुन व्यवसायीको हिसाबले अदालतमा बहस पैरवी गर्दाखेरि पनि देशमा गणतन्त्र स्थापितै भएको छैन, कसरी पल्टाउने भने यो भन्यो भने तपाईहरूलाई अथवा आम दुनियाँलाई उदेक लाग्न सक्छ। म तपाईलाई निवेदन गरौँ, यो संविधानको धारा 274, संविधानको धारा 274 ले के भन्छ भने नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न पाइँदैन भनेर लेखेको छ। यसले गणतन्त्र भन्यो भन नि त। अनि यो संविधान बनायौँ तपाईँहरू जे भन्नुहुन्छ, यो गणतन्त्रको विरुद्धमा काम कार्यवाही गर्न पाइँदैन भनेर त तपाईँले लेख्नु भएन। त्यति मात्रै नभएर यही संविधानको धारा 269 70 धेरैचोटि भनेको छु मैले, संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल मान्ने राजनीतिक पार्टी निर्वाचन आयोगमा दर्ता भएकी छन् कि छैनन्? दर्ता छन्। अनि तिनै जनताले तपाईँ राजावादी पार्टीलाई भोट हाले त्यो चाहिँ निरङ्कुशता, तिनै जनताले तपाईँ गणतन्त्रवादीलाई भोट हाल्नुभयो त्यो चाहिँ लोकतन्त्र। के भन्न खोज्नुहुन्छ तपाईँहरू? संविधानमा लेख्नुभयो नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। नेपाली जनताको सार्वभौम सत्ता प्रयोग गरेर ठिक छ, 10वटा राजावादी पार्टी चुनावमा उठेका थिए होला, 10वटा कम्युनिस्ट पार्टी चुनावमा उठेका थिए होला, अहिले चुनाव जितेर आएका पार्टी संसदमा होलान्, तर जो चुनाव हारेको छ तिनीहरू पनि त राजावादी छन्।
जस्तै कम्युनिस्टकै कुरा भन्नुहोस्, नेत्रविक्रम चन्दजीहरू पनि त कम्युनिस्ट हुनुहुन्छ नि, तर के भने उहाँहरू संसदमा त हुनुहुन्न।
हो हो।
यसै कारणले गर्दा यसको मतलब उहाँहरूसँग चाहिँ देशको राजकीय सत्ता र सम्प्रभु सत्ता छैन भन्ने त होइन होला। यसै कारणले गर्दाखेरि अहिले यो पल्टिने र उल्टिने जे कुरा भन्नुहुन्छ, पहिलो कुरा मैले भने यो संस्थागतै छैन। अर्को कुरा म तपाईँलाई उदाहरण दिउँ। अहिले अब मानिसहरू भन्दा पूर्व राजा भन्छन्, म पूर्व राजा भन्दिनँ, त्यसको पनि समय रह्यो भने हामी छलफल गरौँला। अहिले राजा ज्ञानेन्द्रलाई देश त तपाईँहरूले भन्नुभएको गणतन्त्र छ, त्यो गणतन्त्रमा राजा ज्ञानेन्द्रलाई तपाईँले सुरक्षा निकाय सेक्युरिटी दिनुभएको छ, नेपाल सरकारको जागिर खाने प्रहरी कर्मचारीहरू, सशस्त्र कर्मचारीहरू, जे जे राज्य कोषबाट सुविधा दिनुभएको छ। गणतन्त्रवादी देशको सरकारले राजा भएको मान्छेलाई गणतन्त्रको प्रहरी किन खटाएको? राज संस्था सिद्धिएको छ, बाँकी रहेछ त तपाईँ सुरक्षा दिएर राखिराख्नु भएको छ, खोइ गणतन्त्र भने। अब हजुर, प्लिज प्लिज हजुर,
तर सर एकै मिनट रोक्नु हजुर है। पुष्पकमल दाहाल प्रचण्डले हामीले 10 वर्ष जनयुद्ध लडेर गणतन्त्र ल्याएका हौँ भन्नुहुन्छ नि त, फेरि त्यता पनि छ नि त कुरा त।
हो ठिक छ ठिक छ। त्यसैले गर्दा पुष्पकमल दाहालजीलाई नै पनि म विनम्रताका साथ निवेदन गरौँ, तपाईँले 10 वर्ष जनयुद्ध लड्दाखेरि कति हजार मान्छे मार्नुभयो? 17,000।
17,000।
अनि तपाईँले त्यो 17,000 मान्छे मार्ने दरमियानमा किरियापुत्री बसेको अर्घाखाँचीको एकजना बाहुनलाई गाई काटेर गाईको मासु मुखमा पनि हाल्नुभयो, पृथ्वीनारायण शाहको शालिग पनि ढाल्नुभयो। अहिले चुनाव कहाँबाट जितेर आउनु भएको छ? गोर्खाबाट।
गोर्खाबाट।
अनि पृथ्वीनारायण शाहको शालिगलाई ढोगेर आउनुभयो कि लातल दिएर आउनुभयो? के गर्नुभएको छ तपाईँले गणतन्त्र भने?
त्यस भए अहिले नेपालमा गणतन्त्र स्थापित छैन।
फेरि म तपाईँलाई अर्को कुरा निवेदन गर्ने अनुमति चाहन्छु। ठिकै छ, म मेरो कुरा आम सञ्चार मार्फत संसारभर रहेका नेपाली जनतालाई अथवा स्मरणको लागि होस् भनेर। अहिले राजा ज्ञानेन्द्र देश भ्रमणमा निस्किएको तपाईँहरू सबैले देख्नु भएको छ। राजा जुन ठाउँमा जान्छन् त्यहाँ श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई हाम्रो गाउँ टोल अथवा जिल्लामा स्वागत छ भनेर लेख्छन्। त्यो जिल्लामा गणतन्त्रको प्रहरी छ नि, प्रमुख जिल्ला अधिकारी पनि छ।
छ छ छ।
अनि कहाँ श्री 5को त्यो स्वागत गर्नका लागि त्यो लाइनमा मान्छेहरू लागेका छन् भनेर शान्ति सुरक्षाको लागि पुलिस उभिएको भने देख्नुभयो गणतन्त्र? म त देख्दिनँ। यस कारणले प्राविधिक रूपमा तपाईँहरू हुनुहोला। अब अर्को कुरा म तपाईँलाई निवेदन गरौँ। अहिले भर्खरै हुन त बालेन शाहजी र केपी शर्मा ओलीजीको बारेमा जे जे आफ्ना खालका तिक्तताहरू आम सञ्चारमा आइराखेकै छन्। गणतन्त्र कार्यान्वयन गरेको 18 वर्ष पुगेपछि जेठ 15 गते तपाईँले गणतन्त्र दिवस मनाउँछु भन्दा गणतन्त्र सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र देशको राजधानी काठमाडौँको मेयरले त्यो बैठकमा उपस्थित हुन आवश्यक ठानेन र नेपाली जनताले कोनिके गरेर गणतन्त्र ल्याए तपाईँहरू जे भन्नुहुन्छ, आन्दोलन त काठमाडौँका जनताले धेरै गरे होला नि गणतन्त्र ल्याउनलाई, अनि त्यसैको महानगरको प्रमुख चाहिँ गणतन्त्रको कार्यक्रममै जाँदैन। फेरि पनि गणतन्त्र कहाँ आयो? फेरि त्यति मात्रै नभएर साँखुमा अहिले त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको व्यक्तित्वले महानगर त्यहाँको नगरपालिकाको चुनाव जित्नु भएको छ, उहाँ पनि त्यो गणतन्त्रको बैठकमा जानु भएन। अनि ती साँखुका सारा जनताले जसलाई राजावादीहरूलाई भोट दिए तिनीहरू गणतन्त्रवादी हुन् कि राजावादी हुन् भने? यस कारणले गर्दा मैले के निवेदन गरेको भने अब जेठ 15 गतेको कुरा, यो जेठ 15 गतेको कुरामा राजावादी आन्दोलन आदि इत्यादि जे जे हामी भनिराखेका छौँ, 2062-63 को आन्दोलनमा जेठ 4 गतेको प्रतिनिधि सभा घोषणाको दफा 5 म तपाईँलाई निवेदन गर्दैछु। सबै गणतन्त्रवादी साथीहरूले पनि पढ्नु भएको होला, नेताहरूले पनि पढ्नु भएको होला। काङ्ग्रेस, एमाले, माओवादीमा हामीभन्दा धेरै वरिष्ठ विद्वानहरू 101 हुनुहुन्छ। त्यो प्रतिनिधि सभा घोषणामा के लेखियो भने जनआन्दोलनको बलमा राजाको स्वीकृतिमा समेत संलग्नतामा यो प्रतिनिधि सभा पुनर्स्थापित गरिएको कारणले यो प्रतिनिधि सभा सार्वभौम सत्ता सम्पन्न छ भनेर लेख्नु भएको छ। राजाको समेत संलग्नतामा जनआन्दोलन सफल भएको रहेछ र प्रतिनिधि सभा पुनर्स्थापना भएछ। अनि राजा चाहिँ निकालेर गणतन्त्र राखेपछि कहाँ बाँकी भयो त भने जनआन्दोलनकै उपलब्धि के बाँकी भयो? दोस्रो कुरा म तपाईँलाई निवेदन गर्ने अनुमति चाहूँ, त्यही प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गतेको घोषणाको दफा 5 मा अबदेखि राजगद्दी उत्तराधिकार सम्बन्धीको ऐन संसदले बनाउँछ। तपाईहरुलाई थाहा हुन सक्छ नहुन सक्छ। त्योभन्दा अगाडि राज परिवार सम्बन्धी राजप्रसाद सम्बन्धी राजाका उत्तराधिकार सम्बन्धी ऐन दरबारले बनाउँथ्यो, राजाले बनाउँथे। राजप्रसाद सेवाका कर्मचारीहरू, त्यहाँ काम गर्ने कर्मचारीहरूको कानुन पनि राजाले बनाउँथे, दरबारले बनाउँथ्यो। तर फेरि के भन्यो भने अबदेखि राजप्रसाद सेवाका कर्मचारीहरूको कानुन संसदले बनाउँछ, राजाको व्यक्तिगत सम्पत्तिमा कर लाग्छ, अब राज परिवारको जेठो सन्तति राजगद्दीको उत्तराधिकार हुन्छ, किनभने पहिले त जेठो छोरो हुन्थ्यो नि, अनि बेलायतमा जस्तै जेठो सन्तान छोरी भयो उही राजा, छोरा भयो उही राजा हुन्छ भनेर त्यो प्रतिनिधि सभा घोषणामा लेख्ने। जब राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा 2063 वैशाख 11 गतेको सम्बोधनद्वारा स्थापित गरेर जेठ 4 गते भयो, त्यसमा 83 जना इन्क्लुडिङ पुष्पकमल दाहाल, बाबुराम भट्टराईजी लगायतका मान्छे त्यो प्रतिनिधि सभामा थिए। राजाले स्थापित गरेको प्रतिनिधि सभामा बस्नुभएको होइन पुष्पकमल दाहालजी, 83 जना नेकपा एमाले बराबर।
होइन, राजाले आफू गद्दी छोडेर प्रचण्डलाई त्यो अथवा भनौँ न गणतन्त्र दिएर, राज्यलाई गणतन्त्र दिएर उनले चाहिँ त्यो चाहिँ गर्न सक्छन् होला त्यस्तो काम?
अब राजाले गद्दी छोडे, कहिले छोड्यो?
65 सालमा छोड्नु हो।
मलाई त लाग्दैन। राजाले के भने भने नेपाली जनताको नासो नेपाली जनतालाई सुम्पिए भने। राजा नेपाली हो कि होइन?
नेपाली हो।
भर्खरै हामीले बङ्गलादेशमा हेऱ्यौँ, त्यहाँ शासन सत्ताबाट च्युत भएपछि शेख हसिना त भाग्नु पर्यो।
पर्यो।
संसारमा राज संस्था अन्त्य भएपछि कि राजाहरू काटिएका मारिएका छन् कि भागेका छन्? ज्ञानेन्द्र कहाँ गयो भने? अझ
विदेशमा बस्नु भएको छ, नागार्जुनमा बस्नुहुन्छ उहाँ।
होइन, यसैले गर्दा जहाँसुकै बस्नुहोस्, त्यसैले नेपालभित्र र अहिले पनि राज्य सत्ताले पूर्व राजा भनेर, उनीहरू पूर्व राजा भन्छन्, म भन्दिनँ, राज्य सत्ताले उहाँलाई सुरक्षा समेत दिएर राखेको छ। भनेपछि अब पुष्पकमल दाहालजी 17,000 मान्छे मारेर यो आन्दोलन गरेर म यहाँ आएँ जे भन्नुहुन्थ्यो, उहाँलाई पहिले पार्लियामेन्टमा पसाएकै राजा ज्ञानेन्द्रले, किनभने प्रतिनिधि सभा घोषणा नभएको भए त माओवादीहरू संसदमा जान पाउँदैन थिए, अनि प्रतिनिधि सभा घोषणा त आउँदैन थियो। ए बाबु, राजाले बनाइदिएको तपाईँ मान्ने।
खैर सर, अर्को प्रश्न, अहिले राजनीतिक बजारमा के हल्ला चलेको छ भने बालेन शाह राजालाई भेट्न सुटुक्क निर्मल निवास पुगे भन्ने हल्ला चलिरहेछ, के यो सत्य होला सर?
अब हजुर प्लिज प्लिज,
तपाईँ त कानुनको ज्ञाता पनि हुनुहुन्छ, तपाईँलाई पुरा राजनीतिक ज्ञान पनि धेरै छ, लामो अनुभव छ, के भन्नुहुन्छ सर तपाईँले यो विषयमा?
यो अलिकति फेरि कुरा लामो हुने भयो।
हजुर
यो काठमाडौँ महानगरपालिकाको निर्वाचन हुँदा
हजुर।
तपाईँहरू आदरणीय पत्रकारहरू युवा नै हुनुहुन्छ, देख्नुभयो होला, नेपाली काङ्ग्रेसको उम्मेद्वार पनि मेयरमा आउनुभयो, नेकपा एमालेको पनि उम्मेद्वार मेयरको लागि आउनुभयो, लौरोमा बालन शाहजी पनि आउनुभयो।
आउनुभयो।
यत्रो हामीले आन्दोलन क्रान्तिका कुरा गऱ्यौँ। अहिले भर्खरै पुष्पकमल दाहालजीहरू जे जे भन्यो, 62-63 को आन्दोलन भन्नुहोस्, के अरे 47को संविधानको आन्दोलनको कुरा भन्नुहोस्, सबै काठमाडौँमा भयो नि। काठमाडौँबाटै हुन्छ परिवर्तन। तर काठमाडौँका जनताले महानगर अथवा नगरपालिकाको निर्वाचनमा अथवा स्थानीय निकायको निर्वाचनमा एउटा मतदाताले 7वटा भोट हाल्न पाउँछ। मेयरलाई, उपमेयरलाई, वडा अध्यक्षलाई, 4वटा वडा सदस्यलाई।
वडा सदस्य।
भनेपछि यी काठमाडौँका सारा जनताले मेयरमा चाहिँ बालेनलाई भोट हाले, अरू वडा अध्यक्ष, सदस्य र उपमेयरको चाहिँ सबै पार्टीलाई हाले। के भएको? किनभने 2064 साल संविधान सभाको निर्वाचन हुँदा काठमाडौँमा राप्रपा नेपाल, त्यतिखेर त्यो पार्टीको स्पोक्स पर्सन प्रवक्ता म हुँ, 1,10,000 समानुपातिक मत आएको थियो राप्रपा नेपाललाई 64मै होइन 66मा। अनि भन्नुको अर्थ काठमाडौँका जनताले गणतन्त्र चाहेको भएदेखि गाई चुनाव चिन्हमा 1,10,000 समानुपातिक मत त काङ्ग्रेस एमाले माओवादीको पनि आयो नि त। के रहेछन् काठमाडौँका जनता? अनि त्यो मेयरको मैले निवेदन किन गरेँ भने त काङ्ग्रेस एमालेलाई त गणतन्त्रवादीलाई त भोट हालेन नि त मेयरले। यदि बालेन शाह गणतन्त्रवादी भए त पार्टीको टिकटबाट लड्थे नि, उनी त गणतन्त्रवादी त रहेनछन्।
भनेको अलिकति सङ्केत पहिले पनि देखिसकेको छ भन्ने तपाईँको।
अझै मेरो मात्रै कुरा, मैले भनेको कुरा गलत हो भनेर भनिदिनुहोस् न, हामी त वकिल मान्छे, वाद प्रतिवाद गरेर सहमत हुन्छौँ हामी। त्यसैले गर्दाखेरि जनताले के गणतन्त्र नबुझेर, काठमाडौँका जनताले गणतन्त्र नबुझेर काङ्ग्रेस र एमालेका माओवादीका उम्मेदवारलाई भोट हाल्नु नि त गणतन्त्र ल्याउनेलाई, किन बालेनलाई हाले? यस कारणले गर्दाखेरि नेपाल काठमाडौँका जनताले पनि गणतन्त्रलाई भोट दिएनन्। गणतन्त्रलाई भोट दिने हो भने त काङ्ग्रेस एमालेको उम्मेदवार जित्थ्यो। यसको मतलब राज संस्थावादीलाई भोट दियो नि त। अब फेरि अहिले बालेन भेट्न गयो नि त भन्दा एउटा प्रश्न अझै छुटाउनु भयो जस्तो लाग्यो।
हजुर,
त्यही बालेनले अस्ति निर्मल निवासलाई चिठी त लेख्यो नि चैत 15 गतेमा, तैँले गरे अब यो तोडफोड पैसा तिर त भन्यो नि, अहिले किन भेट्न गयो? किनभने काठमाडौँका जनताले काठमाडौँको मेयर रोज्दाखेरि केपी शर्मा ओलीजीको अध्यक्षतामा जेठ 15 गते गणतन्त्र दिवसको बैठक त 10 चोटि बोलाउनु भयो, बालेन त जानुभयो नि त।
जानु भएन।
अनि बालेन गणतन्त्रवादी काठमाडौँको मेयर हो। अर्को कुरा, अस्ति चिठी त लेख्नुभयो नि ज्ञानेन्द्रलाई, फेरि अहिले भेट्न जानुभयो भन्ने हल्ला छ, बजारको हल्ला हो मलाई थाहा छैन, तर भेट्न जानुभयो भने पनि अस्ति उहाँले त्यो चिठी लेख्दाखेरि मैले सायद तपाईँहरूसँग कुरा गर्दा भनेको छु, ट्याक्सीमा बालेनको तस्बिर राखेर हिँडेका ट्याक्सी ड्राइभरहरू राजा ज्ञानेन्द्रलाई त्यो तोडफोडको जिम्मेवारी लिई भनेर चिठी लेख्दा बालेन सरी हामीले चाहिँ यो तिमीलाई चिनेनछौँ भनेको कुराबाट बालेनले ज्ञान लिनुभयो। अनि 15 गतेको आन्दोलनमा यो अघोषित ऐक्यबद्धता, जेठ 15 गते गणतन्त्र दिवस बालेनद्वारा बहिष्कार, अनि अहिले काठमाडौँ महानगरपालिकाभित्र राजनीतिक देश द्वन्द्व छ होला, स्टन्ट गरेर देश बन्छ भनेर सुनिताले जे भन्थिन् त्यो स्टन्ट नै आफै अहिले स्टन्ट भएको छ। यसै कारणले काठमाडौँका जनता 15 गतेको आन्दोलनको पक्षधर छन् भन्ने कुरा मैले चाहिँ आम संसारलाई निवेदन गरे हो।
खैर, अब के छ भने एउटा अहिले राजावादीहरूले जेठ 15 गते राजालाई गद्दीमा आरोहण जसरी पनि गराउने, गद्दीमा बसाल्ने नै हो, यो व्यवस्था उल्ट्याउने नै हो भनेर राजावादीहरूले ठोकुवा लाछन्। यो सफल हुन्छ कि हुन्न, अथवा राजावादीहरूले भनेको कुरा सफल भएन भने यो कुरा त फेरि खल्लो हुन्छ नि। चल के भन्नुहुन्छ?
Politics is a game of possibilities, राजनीति सम्भावनाको खेल हो।
यो धेरै राजावादीहरूसँग मेरो यो भाषा कुरा मिल्दैन कि, यो अलिकति थिङ्किङ पनि मिल्दैन।
हजुर।
राजालाई गद्दीमा बसाउने, राजालाई गद्दीमा बसाउने भन्छन्। दरबार भनेको के हो? त्यो ठुलो घर यदि दरबार भन्ने हो भने त नारायणहिटीभन्दा ठुल्ठुला घर त अहिले बनाएको छ नि त 18 वर्षपछि त। त्यसैले राजा जहाँ बस्छ त्यो दरबार हो।
नारायणहिटी राजदरबारभन्दा ठुलो त हिल्टन होटल नै छ।
त्यसैले राजा जहाँ बस्छ त्यो दरबार हो, त्यो घर दरबार हो। र राजा जहाँ बस्या हुन्छ त्यो कुर्सी अथवा मेजेमा त्यो गद्दी हो। त्यो गद्दी भनेको एउटा के बोकेर कुदाएर ल्याएर अथवा त्यो रथयात्रा रथ ताने जस्तो रथ बनाउने हो र भने। यसै कारणले गर्दाखेरि पृथ्वीनारायण शाहले के भने, प्रजा मोटा भया दरबार बलियो रहन्छ। पृथ्वीनारायण शाहले के भने, मेरो विचार त विराज बखेतीलाई कज्याई प्रदान गर्ने थियो, मनसुबा थियो। जनताले चाहिँ कालु पाण्डेलाई कज्याई दिनुपर्छ भनेर कज्याई भनेर प्रधानमन्त्री अहिलेको भनेपछि राजा ज्ञानेन्द्रले पनि जनताको नासो जनतालाई सुम्पेको छु भनेका छन् नि। अब जनताले के भने भने होइन, तिमीले जे जनताको नासो जनतालाई जे दिने भनेको छौ, पृथ्वीनारायण शाहले भने जस्तो विराज बखेती होइन। अब कालु पाण्डेहरू के भन्दैछन् भने तिमी पृथ्वीनारायण शाहको सन्ततिको रूपमा बस्नुपर्छ भनेको पो त। फेरि एउटा कुरा म निवेदन गरौँ आम संचारको साथीहरूलाई, तपाईँले एउटा घरमा आफ्नो घरमा कुकुर पाल्नु भएको छ भने मलाई वकिल साहब जाउँ भन्नुभयो र म गएँ भने, अथवा कोही तपाईँले एउटा पाहुना लिएर जानुभयो भने त्यो कुकुर तपाईँलाई देखेर चाहिँ पुच्छर हल्लाउँछ सुक सुक गरेर, तपाईँले लिएर जानुभएको साथीलाई चाहिँ टोक्न खोज्छ भुक भुक गरेर। त्यो कुकुरलाई तपाईँले कुन स्कुल पढाउनु भएको थियो र चिन्छ त्यसले? त्यसैले त्यसको स्वभाव जन्मजात जे भयो त्यही गर्छ। नेपाल राष्ट्रको निर्माण पनि आजभन्दा 300 वर्ष अगाडि त्यो संस्कार सभ्यताद्वारा निरन्तर अनुप्राणित भएर आएको यो मुलुक तपाईँले गणतन्त्र कसको इच्छामा ल्याउनु भयो? किनभने त्यसको 18 वर्ष पछाडि डोनाल्ड ट्रम्पले भने नेपाल फ्रड, युएसएआइडीको पैसा सैसाको कुरामा तपाईँहरू आम संचारको मान्छे थाहा होला। अनि त्यतिखेर यहाँको धर्मनिरपेक्ष, यहाँ सङ्घीयता, यहाँ गणतन्त्र के के गरेर ल्याएका रहेछन् भने त युएसएआइडीको पैसा खाएर लिएर आएको रहेछ र त्यो कुरा रोकिदिन्छु भने नि। भनेपछि नेपाली जनताले भनेर ल्याएको हो गणतन्त्र। नेपाली जनताले कहिले गणतन्त्र ल्याऊ भनेर आयो? कहिले नेपाली जनताको अभिमत लिनुभयो? म तपाईँलाई एउटा निवेदन गर्न सक्छु, 2072 साउन जस्तो लाग्छ मलाई, 3 गते, साउन 3-4 गते अभिमत लिने भने हो। त्यसमा एउटा कार्यक्रम भएको थियो कोटेश्वर महादेव थानमा, एउटा पार्टी प्यालेसमा। विद्यादेवी भण्डारीजी पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो त्यतिखेर। अनि त्यो नेपाली जनताको अभिमत बुझ्ने जुन प्रश्नपत्र भनेर संविधान सभाबाट बनाइएको थियो भनेको छ, त्यसमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षको प्रश्नै छैन। राजा चाहिन्छ कि चाहिँदैन भन्ने प्रश्नै छैन। नहुँदा नहुँदै नेपाली जनताले राज संस्थाको पक्षमा अभिमत दिए। त्यो नेपाली जनताको अभिमतको पोको त आज 18 वर्ष भयो फुकाएको छैन भनेर त आम संसार सधैँ भनिरहेका छन्, सबले भनेका छन्। अनि यो गणतन्त्र नेपाली जनताको इच्छाले आएको हो। त्यसै कारणले गर्दा 18 वर्षसम्म नेपाली जनताले हेरे। अनि अस्ति फागुन 25 गते राजा ज्ञानेन्द्रलाई त्रिभुवन विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थलबाट निर्मल निवाससम्म पुर्याए। जुन युवाहरू जो आजभन्दा 18 वर्ष अगाडि जन्मिँदा त्यसले राजा देखाएको थियो, त्यसले धर्म पनि देखाएको थिएन। अहिले चाहिँ तिनै युवा लाइन लागेर हिँड्ने र अस्ति वैशाख 11 गतेको लोकतन्त्र दिवसमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीका राजनीतिक सल्लाहकार के के हुनुहुन्छ, राजन भट्टराईजीहरू हो। अनि लोकतन्त्र दिवस मनाउनका लागि त राजा महाराजाको, राजा रानीको फोटो टाँसेका केटाहरू पो त्यो टी सर्ट लगाएका त्यहाँ देखिए। उहाँहरूको गणतन्त्र कहाँ रहेछ?
खैर, अब के छ भने नि, अब राजावादीहरूले राज संस्था फर्काउँछौँ भन्दै गर्दा राजा गद्दीमा बस्यो भने फेरि शासन गर्ने नेता त यिनै होला नि त।
हजुर प्लिज। होइन। पहिलो
के कारण किन कसरी होला भन्नुहोस्?
कुरा त अब म कानुन व्यवसायी, फर्काउने भन्छन् नि, मैले अघि तपाईँलाई भने गएको कहाँ छ र फर्काउनुहुन्छ?
हजुर।
गाउँ गाउँ जिल्ला जिल्ला जाँदा त राजा ज्ञानेन्द्र स्वागत भन्छन्, खोइ गयो र फर्काउने भने। पुनर्स्थापित गर्ने अथवा विस्थापित जे गर्नुभएको थियो, गद्दीहीन राजा जे भएको थियो गद्दीमा विराजमान गर्ने भनेपछि नेपाली जनताको इच्छा र आकाङ्क्षाले राज संस्था पुनर्स्थापित हुन्छ भने राज संस्था पुनर्स्थापित भइसकेपछि नेपाली जनताले नै भन्छन् तिम्रो अधिकार यो हुन्छ, तिम्रो अधिकार यो हुँदैन, तिम्रो कर्तव्य यो हुन्छ, तिम्रो नानी पाउनु कहिले कहिले कोक्रो बुन्नु अहिले भने जस्तो होइन, यही त अधिकार हुने होला, त्यही त निरङ्कुश हुने होला भने चाहिँ अहिले जस्तो राजाले नेपाली चाहिँ बेचेन नि, भुटानी बनाएर त बेचेन नि। यो 250-300 वर्षको इतिहासमा मान्छेहरू गीत गाउँछन्, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्छन्। म भन्छु नेपाल हाम्रो रहला कहाँ नेपाली बेचिए। त्यो नेपाली बेचेको कुरा बुझे अब यो देशका युवा नागरिकहरूले। अहिले भर्खरै एयरपोर्टको घटना हेर्नु भएन, विदेशमा गएका नेपालीहरूलाई हामी फर्काउँछौँ कोनी के गर्छौँ भनेको। अब अहिले वैदेशिक रोजगारमा जाने विदेशी भिसामा जानेहरूलाई त खाडीतिर जानेहरूलाई 50,000 लिने सेटिङ, अहिलेको यो तीर्थराज भट्टराई अध्यागमन प्रमुख लगायतकालाई हिजो अख्तियारले उ गरेको, अनि युरोप अमेरिका जानेलाई 3 लाख, दिनमा 50 लाखसम्म नेपाली जनतालाई बेच्ने यो राज्य व्यवस्था होइन। त्यो तपाईँ पनि भिसामा युरोप अमेरिका जानुभयो भने 3 लाख तिर्न तयार हुनुहोस्।
तिर्नुपर्छ, युवा साथीहरूले तिरिराख्नु भएको छ।
अनि विदेशीका युवाहरूलाई देशमा रोजगारी शान्ति समृद्धि दिने यो भ्रष्ट प्रणाली किन मान्नुपर्ने? एउटा मात्रै आधार बताइदिनुहोस् न। तपाईँ सर्वहाराको अधिनायकवाद कम्युनिस्ट हुने, पशुपतिको देवाधिदेव महादेवको टाउकोमा सुनको जलहरी चढाउने तपाईँ, भगवान्ले तिमीलाई आशीर्वाद दिए होला कि श्राप दिए होला? त्यो सुन कहाँबाट ल्याउने? राष्ट्र ब्याङ्कबाट। त्यो राष्ट्र ब्याङ्कमा आएको अथवा त्यो सम्पत्ति कहाँबाट आउँछ? त्यो कर कसले तिर्छ? नेपालमा त क्रिस्चियन पनि बस्छन्, मुसलमान पनि बस्छन्। मुसलमानले तिरेको कर लिएर हिन्दूको मन्दिरमा जलहरी चढाउने तिमी होइनौ। तिनीहरूको निष्ठा के भयो? फेरि देश धर्मनिरपेक्ष अरे भनेको के भने? अनि त्यो देशमा त्यो देशको सेनाको सेना दिवस महाशिवरात्रि, जुन देशको सेनाको सेना दिवसै महाशिवरात्रि पर्व हुन्छ, त्यो देश धर्मनिरपेक्ष छ। र फेरि गीतामा भनियो, श्रीकृष्णले भन्नुभयो नराणाम च नराधिप, म मानिसमा सर्वश्रेष्ठ राजा हुँ, म प्राणीमा के अरे पशुमा सर्वश्रेष्ठ हात्ती ऐरावत हात्ती हुँ भने। हिन्दू राष्ट्र चाहियो भनेपछि त हिन्दू ग्रन्थले त गीताले त सर्वोत्कृष्ट प्राणी भने सर्वोत्कृष्ट मानव भने त राजा भन्दो रहेछ नि। अनि हिन्दूवादी गीता पढ्नेले राजा नमानिकन हिन्दू राष्ट्र कसरी हुन्छ त? के होला, मैले चाहेर हुँदैन, के छ त्यो चाहिँ हामी कुरा गरौँ न। 15 गतेको कार्यक्रमलाई लक्षित गरेर केपी शर्मा ओलीजीले मलाई लाग्छ सायद 13 गते हाम्रो राष्ट्रिय युवा सङ्घका मान्छेहरूले त राजावादीहरूलाई बाघे झप्पो लगाएर ठिक पार्छन् भन्नुभएको थियो। र चैत्र 15 गतेको घटना के ती राजसंस्थावादी नेपाली जनता, नेपाली नागरिक बन्दुक, गोली, बारुद, इन्सास, एसएलआर राइफल गोली लिएर आएका थिए कि त्यसलाई हत्याराको स्थल, वारदात स्थल कसले बनायो? यही गणतन्त्रवादी राज्यले होइन। प्रहरीलाई दोष दिँदै छैन म। त्यो बन्दुक, गोली र बारुद बोकेर पठाउने को हो?
तर प्रहरीले त गोली चलायो नि त, ठाउँको ठाउँ मान्छे नागरिक ढले।
ठिक छ, एकैछिन। प्रहरीले उसको खुसीले गोली चलाउन सक्छ?
सक्दैन, उसलाई आदेश चाहिन्छ।
मैले कहिलेकाहीँ भन्ने गर्छु, तपाईँ एउटा गाडी चलाएर गइराख्नु भएको छ भने गाडीलाई थाहा हुन्छ मलाई कहाँ जानुपर्छ? अब भन्नुहुन्छ ड्राइभरलाई थाहा हुन्छ। म भन्छु ड्राइभरलाई पनि थाहा हुँदैन। तपाईँ भन्नुहुन्छ कसलाई थाहा हुन्छ त? भने मालिकलाई थाहा हुन्छ भन्नुहुन्छ, मालिकलाई पनि थाहा। जनतालाई बन्दुक हान्नु, अहिले फेरि भन्दाखेरि साथीहरू भन्ने गर्छन् गोली लाग्यो भन्छ। होइन, गोलीको बुद्धि हुन्छ, म रामेला लाग्छु कि श्यामेला लाग्छु भनेर गोली हान्नुभयो तपाईँले, लाग्यो होइन। र त्यो इन्सास र एसएलआर राइफल भनेको युद्धमा प्रयोग हुने हतियार हो भनेर प्रहरीले भनेको छ। त्यस्तो हतियार प्रहरीले आफ्नो खुसीले प्रयोग गर्यो कि राजनीतिक राजावादीहरूको शक्तिलाई दबाउनका लागि गणतन्त्रवादी सत्ताले अपराध गर्यो? होइन भने न्यायिक छानबिन गर्न किन तयार हुनुहुन्न? यस कारणले गर्दाखेरि दुर्गाजी लगायतका मानिसहरूको बारेमा जे मुद्दा चलेको होला, भोलि मुद्दा जे जे आउलान्, अब कानुन व्यवसायीको हैसियतले त्यसलाई हेर्नुपर्ने अवस्था परिस्थिति आएछ, त्यो आफ्नो ठाउँमा छ। तर यो विशुद्ध राजनीतिक पूर्वाग्रह। त्यही दिन भ्रिकुटी मण्डपमा तपाईँ कार्यक्रम गर्नुहुन्छ, गोली चल्दैन। गणतन्त्रवादी पुष्पकमल दाहालजी, माधव नेपालजी, केपी शर्मा ओलीजी त्यही दिन राज संस्थावादीले तीन कुनेमा कार्यक्रम गर्छन्, तपाईँ गोली हान्नुहुन्छ। यहाँ बसेका पुलिसमा बन्दुक थिएन। यो भन्दा पूर्वाग्रह राज संस्थाले राख्छ, राजाले राखेको थियो। हिजो बीपी कोइरालालाई त मृत्युदण्ड हुनको लागि पञ्चायती शासनले त मुद्दा लगाएको थियो नि, न अदालतले उसलाई सजाय गर्यो, राजाले त, राजा वीरेन्द्रले त उसलाई उपचार गर्नका लागि, अमेरिका क्यान्सरको उपचार गर्नका लागि सम्पत्ति दिएर पठाए। होलेरीमा बाबुराम भट्टराई र पुष्पकमल दाहालजी घेरामा पर्दाखेरि सेनाले गोली हान्ने आदेश माग्यो, गिरिजाप्रसाद कोइरालाले गोली हान भन्यो। सेनाले फेरि परमाधिपति त राजा हुन्छ नि, अहिले पनि राष्ट्रपति हुन्छ, परमाधिपतिलाई सोध्यो, हुँदैन, नेपाली मारेर म शासन गर्दिनँ भने। फेरि पनि क्षमा चाहूँ, उमेरको कारणले तपाईँहरू पनि यति कुरा देशको इतिहास, म त जीवनको उत्तरार्धको मान्छे, तपाईँहरूलाई त पुरा नेपाली हुन बाँकी होला नि। यो कुरा बुझ्नु भएन भने पहिले नेपाली हुने अनि डाक्टर, वकिल, पत्रकार, मास्टर जे जे हुने होला, नेपाली नै नहुने दिन आएनन्। अनि त्यसैले राज संस्थाको 15 गतेको आन्दोलन अवश्यम्भावी छ।
खैर, अब हामीले दुर्गा प्रसाईको कुरा गर्दै गर्दा उनी साहसी थिए, निडर छन्, त्यही कारणले गर्दा 15 गते, चैत्र 15 गते जनकमान्डर भए। अब फेरि जेठ 15 गतेको आन्दोलन, राजावादीहरूको आन्दोलन भनौँ, दुर्गा प्रसाई बिना सफल हुन सक्छ होला?
तपाईँ दुर्गाजीको लागि, विष्णुजीको लागि आन्दोलन गर्दै हुनुहुन्छ कि विचारको लागि आन्दोलन गर्दै हुनुहुन्छ?
विचारको लागि, परिवर्तनको लागि।
हो, त्यसैले मान्छे नतोक्नुहोस्। बिस्मार्कले भने, जर्मनीका राष्ट्रपिता भनिन्छ, विचारको बिरुवा बलिदानको रगतले हुर्किन्छ। अनि बाख्रो काटेर राज्य पाइने भएको भए त यो मासु पसलेहरू नि हुन्थ्यो नि। यस कारणले गर्दाखेरि के त यो देशमा दुर्गाजी हुनु भएन भने राज संस्थावादी विचारै मर्छ, सिद्धिन्छ?
तर एउटा कुरा के छ भने नि सर, दुर्गा प्रसाईसँग मान्छे भेला गर्ने क्यापासिटी छ, सडकमा कमान्डिङ गर्ने क्यापासिटी छ, त्यसैले मैले तपाईँलाई यो प्रश्न गरेको थिएँ।
ओ ठिक छ, तपाईँले आफूले देखेको कुरा जिज्ञासा राख्न त पाइयो नि, तर दुर्गाजी नहुने बित्तिकै राजावादी आन्दोलनै टुङ्गिने हो भने त यो 3 करोड नेपाली जनताको राज संस्थाको विचार के मर्छ त? मर्दैन। हो, साहसी हुनु र उद्दण्ड हुनुमा फरक हुन्छ। फेरि बाबु तिमी युवक छौ र नयाँ छ जोस, त्यो जोसता रहनुपर्छ परन्तु होस्। तपाईँले शालीनता, शिष्टता र जिम्मेवारीका साथ त्यो आँट, जागर, साहसलाई अगाडि लिएर जानुभयो, तपाईँ युद्धमा सफल हुनुहुन्छ। म त हुँ पो त महान भनेर एक्लै कुद्न थाल्नुभयो भने त त्यो बन्दुकले त, गोलीले त मान्छे चिन्दैन नि, तपाईँ आफू मर्नुहुन्छ। त्यसकारण याद गर्नुपर्छ। हो, उग्रता उद्दण्डता आवश्यक छैन, तर साहसलाई दुस्साहसमा परिणत गर्नु हुँदैन। एउटी आमाले सानो बच्चा लिएर कहीँ घुम्न निस्केकी रहेछन् बाहिर, राति पानी परेको रहेछ, घाम लाग्यो बिहान, हिँड्दै गर्दा बच्चाले भनेछ, आमा मलाई तिर्खा लाग्यो, पानी पिउँ। पख बाबु अलिकति पर गएपछि पसल अथवा के आउँछ त्यहाँ मागेर पिउँला, अब यहाँ कहाँ पानी पिउने भने।
होइन आमा म त तिर्खा लाग्यो यहीँ पिउँछु पानी, यहाँ छैन त के पिउँछ सर? त्यहाँ खाल्डोमा यति पानी जमिराखेको छ आमा किन नपिउने? हो त्यो फोहोर छ नि बाबु खानु हुँदैन भने, त्यो खानु हुँदैन भने, होइन आमा धोएर खाउन हुँदैन भन्थ्यो अरे। विचार गर्नुहोस्, तपाईँको आकाङ्क्षालाई तपाईँले व्यवस्थित गर्न सक्नु भएन, त्यसलाई उत्तेजना र आवेशमा परिणत गर्नुभयो भने उद्देश्यमा पतित हुन्छ, पतन हुन्छ। यसकारण त्यो संयम, शालीनता, सौहार्द्रता, साहस र शक्ति सबै कुरा राख्नुपर्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। समय मिलेमा हामी फेरि जुट्ने प्रयास गर्नेछौँ। फेरि पनि समय संवादको लागि विशेष धन्यवाद सहित बिदा हुन्छौँ सर। नमस्कार।
हस्, धन्यवाद।